खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिभित्र पर्ने सम्पूर्ण प्राथमिक पाठशालाहरू र माध्यमिक विद्यालयहरू साथै शिशु शिक्षा केन्द्र र माध्यमिक शिक्षा केन्द्रका शिक्षक शिक्षिकाहरुलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तीनधारे महानदी समष्टि स्तरीय कमिटी गठन गरिएको छ। घयाबारीको लोअर गैरी गाउँ स्थित सार्वजनिक भवनमा सम्पन्न यस सभालाई शंकर चन्द्र प्रधानले अध्यक्षता गरेका थिए भने सञ्चालन विपिन विश्वकर्माले गरेका थिए। उक्त सभामा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको डेपुटी चिफ एवं शिक्षा विभागका कार्यकारी सभासद सञ्चवीर सुब्बा उपस्थित रहेका थिए। नयाँ कमिटिमा विमल शेर्पालाई सभापति, नयन खाती उपसभापति, उत्तम छेत्री सचिव, राजु थापा कोषाध्यक्ष चयन भएका छन्।
यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुकुना खदा लगाइदिनु अनुरोध गर्दछु। र यसरी नै
छैन त, म त मै लिएर आइरहेको छु।
महानदी तीनधारे समष्टि युवा शक्तिका सभापति केवल।
जति पनि स्कुलहरू छ, जुन जुन स्कुलहरूमा उहाँहरूले भोग्नु परेको थुप्रै थुप्रै समस्याहरूलाई हामीले सिङ्गो सिङ्गो स्कुलबाट राख्दा त्यो कुराहरू भने जस्तो पास हुन नसकेको, त्यो कुराहरूको लागि हाम्रो शिक्षक शिक्षिकावर्ग, हेड सर हेडगुरुआमाहरू कुदिरहनु पर्ने, त्यहाँ गएर काम नहुनुपर्ने, यस्तो थुप्रै थुप्रै समस्याहरू उहाँहरू जति जुझेको छ त्यत्तिकै म पनि जुझ्दैछु अहिले। र यसै कार्यलाई सफलभूत पार्ने, यसै कार्यलाई अगाडि बढाउनको निम्ति र स्कुलहरूले भोगेको समस्यामाथि यसलाई सकारात्मक रूप दिनको निम्ति नै हामी एउटा अब एकत्रित भएर एउटा सङ्गठनमा बाँधिएर हामी सङ्गठनव्यापी नै हाम्रो मागहरू राख्नुपर्छ भन्ने हाम्रो जुन एउटा सोच थियो र हाम्रो चिफ एक्जिक्युटिभ जिटिए उहाँको जुन एउटा भिजन थियो कि हाम्रो स्कुलहरूमा हामीले शिक्षा समिति बनाउन सक्यौँ भनेदेखि त्यो शिक्षा समितिमा हाम्रो सम्पूर्ण सर गुरुआमाहरू त्यहाँनिर उहाँहरूको सहभागी रहन्छ। उहाँहरू भनेको हाम्रो समाजको एकदमै विशिष्ट व्यक्तित्वहरूमा हामीले मान्ने गर्छौँ र उहाँहरू हाम्रो समाजको गहना हो र उहाँहरूलाई नै लिएर हामीले यो काम गर्न सक्यौँ भनेदेखि हामीले आउँदो दिनमा हाम्रो नानीहरूको निम्ति पनि केही गर्न सक्छौँ र यो काम तपाईँहरूले झट्टभन्दा झट्ट गर्नुपर्छ भनेर हामी सबै समष्टिमा उहाँहरूको दिशानिर्देश उहाँले दिनुभयो।
र यो सङ्गठन भनेको राजनीति गर्नको लागि मात्रै होइन, यो सङ्गठन तपाईँहरूको भोलिको भविष्यलाई पनि सुरक्षित राख्ने, तपाईँहरूको आवाजलाई पनि सुरक्षित राख्ने, तपाईँहरूको सोचलाई पनि सुरक्षित राख्ने र तपाईँहरूको जुन चाहिँ समाधान, जुन चाहिँ समस्या छ, र हामी खालि समस्या मात्रै भन्छौँ, तर तपाईँहरूको समस्यै नहोला, तपाईँहरूले के गर्नु खोज्दै हुनुहुन्छ, अझै यो व्यवस्थालाई अझै राम्रो कसरी बनाउनु सक्छौँ भन्ने एउटा सोच होला। त्यो सरकारले एउटा नीति बनाउँछ नि, सरकारको एउटा शिक्षा नीति हुन्छ, सरकारले वा जिटिए सरकारले एउटा कुनै शिक्षा नीति गरेको हुन्छ, तर त्यसमा तपाईँहरूको पनि इनपुट भयो भने, किन तपाईँहरू त मैदानमा हुनुहुन्छ, तपाईँहरू कमान बस्तीमा गएर पढाउनुहुन्छ, तपाईँहरूलाई त्यहाँको रु रु तपाईँहरूलाई थाहा हुन्छ, त्यहाँको नस नस तपाईँहरूलाई थाहा हुन्छ, अनि तपाईँहरूको फिडब्याकले त्यो नीति बनाउनु पनि भोलि सजिलो हुन्छ।
सोच हुँदैन थियो र हामी पनि त्यसमा त्यति साह्रो सिरियसनेस देखेको थिएन, किनभने जहाँबाट पनि अन्तमा गएर त्यो जिटिएमै पुग्नुपर्ने हो त्यो समस्या। र एउटा सर्कल सँगसँगै तपाईँहरूको समस्या चाहिँ भोलिको दिनमा गएर यो समष्टि अन्तर्गत पढ्ने जति पनि शिक्षक छ, जति पनि तपाईँ टिचर्सहरूको एउटा सङ्गठन बनिन्छ, त्यो सङ्गठनले जब सभासदलाई दिन्छ, त्यो सभासदले त्यो समस्या पनि आफ्नो समष्टिको क्षेत्रको स्कुलको समस्या पनि त्यहाँ जिटिए हाउसमा राख्नु उसले सहज हुन्छ र त्यो सहज हुँदाखेरि तपाईँहरूको समस्या समाधान हुने धेरै मात्रामा त्यहाँनिर हामीले अवसर पाएको हुन्छौँ।
पोलिसी लिनुपर्छ, होइन भने डिआईले पोजिटिभ नोटिङ गर्नुपर्छ। त्यो हामी अप्सन खोज्दैछौँ। तपाईँले एडजस्टमेन्टमा जोड बस्नु भएको छ, तपाईँले यो कुरो राख्नुहोस्। एडजस्टमेन्टमा प्रब्लम भनेको चाहिँ विशेष 129 एडप्ट टिचर्सबाट हाई स्कुलमा जानेहरूको प्रब्लम छ। अनि अर्को प्रब्लम छ एसएससी पास गरेको अनि 2010मा मात्रै कोर्ट केस गरेर पछि नोकरी पाउने उनीहरूको प्रब्लम छ। अनि 313 439को प्रब्लम छ। यो माथि हामी काम गर्दैछौँ। काम गर्दै जाँदा काम सिकिँदै जान्छ, के हुन्छ त्यो तपाईँहरूले बिस्तारो बुझ्नुहुन्छ। अनि अब कुरा आयो भोलिन्टियर टिचरहरू जो स्याङ्सन पोस्टमा छैन, जो स्याङ्सन पोस्टमा छैन उसको चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ अनि थापा दाजुले यसो भन्नुभएको छ, एउटा स्कुलमा भोलिन्टियर टिचर छ तर त्यहाँ स्याङ्सन पोस्ट छैन, तर अर्को स्कुलमा चाहिँ फेरि स्याङ्सन पोस्ट छ, भोलिन्टियर टिचर छैन, त्यहाँनिर एडजस्ट गर्नुपर्छ भन्ने छ। त्यो विषय लिएर हाम्रो हेडमास्टरहरूसँग मिटिङ हुँदैछ। यो कतिको पोसिबल हुन्छ हामी हेर्छौँ, तर त्यो एउटा छ। अर्को छ, यस्तो यस्तो टिचरहरू नै स्कुलले राखेको छ कि ऊ एउटै सब्जेक्टमा दुईजना तिनजना भोलिन्टियर राखेको छ, यो कुराहरू हुँदैन। अनि त्यसै कारण हामीसँग स्कुलमा म भोलिन्टियर हो, हामी भोलिन्टियर हो भनेर दस्तावेज बोकेको आधारमा काम गरेनौँ। हामीले सरप्राइज एउटा स्पट भेरिफिकेसन गरायौँ। स्पट भेरिफिकेसनमा जसले भोलिन्टियर गर्दै गरेको भेट्यो ऊ मात्रै भोलिन्टियर काउन्ट हुन्छ। अनि जतिजना हेडमास्टर हेडमिस्ट्रेसले देब्रे दाहिने मेनिपुलेट गरेर तपाईँले बादमा फेरि रिपोर्टिङ दिनुभएको छ या दिँदैछ, त्यो इम्प्लिमेन्ट हुँदैन, किनभने हामीसँग त्यो स्पट भेरिफिकेसनको डाटा छ। हामी जेन्युन काम गर्छौँ, किनभने काम गरेपछि स्याबासी पाउनु पऱ्यो नि त। काम पनि गर्नु, कुकुर गाली खानु, दुनियाँभरको थुकाइ, दुनियाँभरको आरोप, त्यो हुनु हुँदैन। हामीले न्याय दिनुपर्छ हाम्रो छोराछोरीहरूलाई। अनि अघि यहाँनिर एसएसके को भोलिन्टियर टिचर आउनुभएको थियो। एसएसके एमएसके तपाईँहरूले त्यो एग्रिमेन्ट हेर्नुभएको छ, यो चाहिँ वान टाइम सेटलमेन्ट हो।